हेलो दाजुभाइ दिदीबहिनीहरू, मेरा प्यारा प्यारा मित्रहरू, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ बिहानै बिहानै उठियो होइन। अब कहिले उठ्थेन नि त बिहान, यति बिहानै उठ्थेन, तर आज माइजूले मलाई फोन गर्नुभयो अनि म उठेँ क्या होइन। अनि म चाहिँ मामा घर, बुई हुन्छ नि, मामा घर जान लाग्छु। बुईको सानोतिनो काम छ अरे क्या, त्यही भएर अनि टक्क टोपी सोपी हान्दैछु। आज त मैले टोपी सोपी होइन, टोपी लगाइएको छ। अनि टक्क आज त अलि त राम्रो भइरहेको छ बिहान बिहानै। रहस्य के छ त भन्दाखेरि केही पनि छैन खास त्यस्तो, तर बुईको पैसा आउला छ अरे क्या। अनि त्यो पैसा ल्याउन, पैसाको काम। फुच्ची फुच्ची कहाँ चाहिँ नि बोल्छ त यहाँ? सानो साना फुच्चीहरू पनि बोल्छन् कि मसँग बोल्न त, तर बोल्दैन नै ल। बिहान बिहानको त यस्तो खतरा छ नि त भ्यू होइन। बिहान बिहान त यस्तो गाउँ खतरा छ कि, तर सधैँ सधैँ यो गाउँ मात्रै देखाउँछ, केही पनि गर्दैन भन्ने होइन क्या, भन्ने हुन्छ होला। तर म गाउँ यही गाउँमा छु त, अनि कहाँ गाउँ नदेखाए के गर्नु। गोरु जो जानलाई ठुलुवा म तल बुइघर अलिक त शान्तिनो काम छ। पाल्ला पाल्ला ला, तर हामी बिहार भएन क्या यत्रो सानो। के गर्ने अब, सबै मान्छेहरू रुसकमा यो मैले मात्रै छैन। हाम्रो त यत्रो छ। तपाईँको बिहार कहिले कहिले कति दिन कति कति भयो राख्नु भएको?
हाम्रो त 9 गते राख्ने हो।
ए त 9 गते राख्यो भए त हामीले पनि सँगसँगै राख्यौँ क्या।
अब 22 दिनको हो, यहाँ चाहिँ रोप्ने त कति 22 दिनको रोप्ने?
9 दिन भनेपछि 29 गते भयो तपाईँको, 22 दिन हुन्छ त।
भयो त क्या।
एक महिना भयो तपाईँको? एक महिना भयो
हुन लाग्यो त।
हुन होला त, एक महिना 19 दिन पनि भएको छैन तपाईँको। हजुर आज कति गते
8 26 27।
हो? 27 गते भनेपछि 9 9 10 गते भयो पो 17 दिन, 10 गते राखेको भए 17 दिन हुन्थ्यो, 18 दिन भएको तपाईँको। 18 दिन भनेपछि 9 गते राख्नु भएको अरे होइन, 9 गते राखेको कति 10, आज 27 गते कति भयो नि त, अनि एक महिना पुग्ला भन्नुहुन्छ। हजुर गेजार गेजार गर्ला ठुलुवा कसको? ए ए जानु पर्यो हो, जानु पर्यो। गोरु गोरु आउँछन्, मान्छे आउँछन् होइन। हजुर फेरि यता यस्तो हुन्छ कि यतातिर फेरि के अरे त्यो गर्नुपर्छ क्या। अहिले गइदिएपछि उहाँको होइन अरे रोप्ने, तर अहिले गइदिएपछि पछि पछि आउँछन् क्या रोप्न। अनि त्यही भएर मलाई त कसैले भन्दैन नि भने जस्तो गइदिन्थेँ। अब आउनु आयो पछि राम्रो हुन्छ नि त आफूलाई। गोरु पनि उही छन् कि जोड जोड गोरु छन् त, गोरु पनि उही छन् फेरि होइन। अल्लार जन्दा लाग्यो कहाँ मान्छे बोलाएको होइन, बोलाउँदै हिँड्ने मान्छे पर्यो फेरि, बोलाउने होइन। अब त गाउँघरमा फेरि रित्तो गाग्री पर्ला यो सायद यार। रित्तो गाग्री परेपछि सायद पर्दैन भन्छ नि, तर दाहिने दिगेर परेको छ। आज के हुन्छ है हेरौँ है, मेरो सायद हुन्छ कि हुन्न। सबैले भन्छन् रित्तो गाग्री परेपछि त सायद हुन्न भनेर, तर खै के हुन्छ। मुखै धोएर हिँड्यौँ, मुख धोएर मात्रै हिँडियो क्या फेरि होइन। मुख धुना बित्तिकै टाप अटो, फेरि अटो आयो फेरि। अब यसले फेरि मेरो बोली नै सुन्दैन क्या।
अब चिने मान्छे छन् नि त अटो आएन। म पुग्न लागेको छु, लागेको छैन, म पुग्न लागेको छैन, म चाहिँ चोकमा आइपुग् लागेँ। बहिनीहरू फेरि यस्तरी हेर्छन् मलाई, त्यही भएर हेरिदिन्छु कि म पनि यस्तरी के होइन, यस्तरी गरेर हेरिदिनुपर्छ क्या। घुम हेर्नुपर्छ होइन, सबैलाई यस्तरी हेरेर के हुन्छ त, के हुने गाउँघरमा अरूलाई हेरे यस्तो मारेको नि त, गाउँघरमा त यस्तो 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 गरेर हेरेको पनि केही हुन्न। अटोवाला म त जिन्दगी यार, अटोवालाको पनि यार। म पनि कहिले त अटो किनेर चलाइदिउँ कि भन्छु, तर यो त के चलाउने होइन, पैसा हुँदाखेरि क्या अटोमा पनि अब सब कति धेरै छ नि त अटो हाम्रो गाउँमा, 30-35वटा अटो छन्, अनि त्यो अटोले त कामै चल्दैन नि। यहाँ बटाबटीको ग्याङ ग्याङ छ फेरि यहाँ ग्याङ। राणा बाजे के छ, के छ त?
त्यही त भनेको छु, हिँड भनेको थियो मलाई।
के गाडे एउटा छाला एउटा हड्डी छ गाडे।
होइन, माथि जानलाई यहाँ के हो यो भिडियो बनाएर हिँडेको छ तैँले? यस्तो
हाम्रो दाइ
चल चल चल।
के भयो मामा यो?
यो थोडा रेगुलेटरको सेफ्टी छैन भावनाले फेरि रेगुलेटर सेफ्टी गराउन लागेको।
तर हाम्रो मामा गरी खाने भारै बिग्रियो सब त गाँठे नि, परेसान बिहान बिहान परेसान गर्यो मेरो मामाले नि।
अब के गर्ने त, भान्जाहरूले हेर्दैनौ त, भान्जाहरूले हेर्दैनौ।
अब मामा यहाँ के गर्नु त, भान्जाको स्थिति थाहा छ नि त, थाहा हुनु भएको छ त।
म गाने औषधि ल्याउनु
घोराइ घोराइ नारायणपुर नारायणपुर जानुहोस् के बाजे, नारायणपुर जानुहोस्।
मेरो कता जान्छ नारायण
घोराइ हो।
गाने औषधि ल्याउनु मर्ला छु गाँठे, के गरौँ खै? कोहीले सरकारले पैसा पनि दिन्न गाँठे, भत्ता पनि दिन्न, के गरौँ? म रोएर विपत्ता छु गाँठे, के गर्नु? मेरो हत्तै देख कसैले देख्दैन गाने।
के बाजेले?
को स्वास्नी बिमारी भएर अपाङ्ग छि अनि के गर्नु खै? केटा यस्तै यस्तै खान्छु
ए हाम्रो बाजेले यार पैसा सहयोग, बाजेलाई हो, बाजेलाई सहयोग गर्नु पर्यो क्या, कोही सहयोग गर्ने मान्छे पनि होइन बाजे, पछि सहयोग गर्छन् के बाजेलाई।
कोही मलाई सहयोग गर्नुवाला कोही दादा आएपछि मैले त्यसलाई धन्य धन्य लाखौँ लाखौँ म आशीर्वाद दिनेछु।
चिन्ता नगर्नु, चिन्ता नगर्नु। मैले के सोच्छु लिन ला?
म औषधि ल्याउनु दमको।
केसको दमको औषधि?
यी नपत्ता हेर्नुहोस्, यी पर्ची छन्, यी हेर्नुहोस्, यी दम।
के हो त बाजे यो? यो के हो, बिमाको कागज हो यो? तपाईँको बिमा नि? यो बिमा कति महिनाबाट चालु हुन्छ?
चालु हो।
चालु भइरह?
यहाँ त 70 वर्षको बिमा हो
हाम्रो बाजेको नि बिमा थियो, त्यो बिमा कति वर्ष हो कि 1 वर्ष हो कि 2 महिना कि 3 महिना कति चल्नुपर्छ भन्थ्यो क्या। बाजेलाई गाह्रो छ यार, बाजेलाई जिन्दगी, बाजेको जिन्दगी पनि गाह्रो छ क्या।
कहाँ गाह्रो छ
अब बाजेको होइन बुइले प्रेसरले हान्यो नि बाजे, प्रेसरले हानेर बाजेको जिन्दगी पनि गाह्रो छ
बुइले प्रेसरले हान्यो,
ए हजुरले फसिसकेपछि
यार।
चार चार महिना छ, चार चार महिना भात खाने छन्, कमाइ छैन।
अब यो त वाह वाह, उता पनि हेर्नुहोस् त, यसले पनि
के
छोराको दशा बिग्रियो
एक झट्का लगाइदियो।
टेन्सन छ बाजेको छोराको पनि नाजुक नाजुक हुन्छ नि।
तिमीले अपरेसन नाजु
यहाँ कस्तो डाउट भयो, कस्तो डाउट भयो यार।
अरे त्यो तपाईँको छोराको क्यान्सर भयो भने अपरेसन भयो,
अपरेसन भएर पनि कमाएर पठाइरहेको छु, त्यो हामीलाई पालिरहेको छ यार।
भाँचिन्छ ठिक छ
के गर्नु
त्यही त गर्नु पर्यो बाजे राम्रोसँग।
राजा, अब
अब एउटै
के गर्नु
दम चलाउन हुन्छ, यसलाई एक थोप लगाइदिन्छु।
छोरा हुन्छ, अब एउटै छोराले नि गरिरहनु भएको गर्नु भएको छ। ल सो अब बाजेको होइन, बाजेको अब बाजेको कुरा सुन्यो भने भावुक भइन्छ होइन। अब बाजेको दुःख धेरै छ क्या, बाजेको जिन्दगी पनि अब एउटा बुढो मान्छेको जिन्दगी 70 वर्षको उमेरमा अब कहीँ लेबर काम भेटेपछि लेबर काम गर्ने जस्तो उमेर छ यहाँको भन्ने छ होइन बाजे?
जिन्दगी यार त्यही मोटर साइकलवाला पैसा छैन गाँठे, कहाँ कहाँ पाइन्छ
अब त्यो नै तपाईँले अहिले त केही काम भेटे पनि गर्छु भन्ने जस्तो भएको छ क्या तपाईँलाई।
14 तारिक छ नि ममा,
म त अब जाकिन्छु मन्दिरमा
हो, मन्दिरमा जाने बरु बस्ने गर्नुपर्छ। घोराइ हाल्नु, घोराइ घोराइ मान्छे जानुहोस् बाजे, यी के जानुहोस् के।
को जान्छ घर जानुहोस्।
अँ।
कति रुपियाँ हो?
आफ्नो मान्छे अब भाइ हुनुहुन्छ, चाय पानी खाने 10-20 रुपियाँ दिएपछि अब अलग कुरो हो, होइन र? बाँकी चाहिँ लाया किराया त अब त्यो त
बाजेले
हो
भन्नुहुन्छ म पीडित छु, मेरो बिमा कागज छ देखाउँछु मैले भन्नुहुन्छ के। त्यही भएर हाफ लिइदिनु पर्यो बाजेलाई यार। बडा रमाइलो छ तर होइन, तर पीडा पनि त्यत्तिकै छ कि बाजेलाई होइन नि मामा? के गर्नु यार, बडाको उमेरै यार यस्तो छ।
बट्टीले प्रेसर हाने हो।
बड्डीले प्रेसर हान्यो अनि बड्डीले
कसिदिनु राजा यो
यो खोल्ले कता कस्ने हो?
यो यहाँ गर्ने हो।
ल सो गाइस अब अहिले नै यति नै गराउँछु
दादा।
ल।
पछि।